दर्शकवृन्द नमस्कार। राष्ट्रकै भरपर्दो समाचारको माध्यम राष्ट्रिय न्युज हेर्नका निमित्त प्रतीक्षा गरिरहनुभएका दर्शकलाई हार्दिक स्वागत छ। म सिमरन विश्वकर्मा। यति बेला मेरो पछाडि देखिरहनु भएको छ यो कोहलपुर मेला 2082 को यो मूल गेट हो। यति बेला मूल गेट चाहिँ बनिसकेको छ र भोलि 9 गतेबाट कोहलपुर मेला 2082 लाग्दैछ। यहाँहरूलाई आज कति काम भयो, के भइरहेको छ भनेर हामी प्रत्यक्ष यहाँहरूलाई देखाउँदैछौँ। करिब करिब 90% चाहिँ काम भइसकेको छ। यो मेला भोलि 9 गतेबाट सुरु हुँदैछ भने मेला सुरु हुनुभन्दा पहिले यहाँ आऊ जाऊ चाहिँ एकदम धेरै चहल पहल छ। यति बेला हामीले देखिरहेका छौँ। यहाँ टिकट बनाउनेहरूको पनि मूल गेट अगाडि चाहिँ भिड लागिरहेको छ। यति बेला स्टलहरूका काम पनि भएका छन् र यति बेला यहाँ टिकटक बनाउने, यहाँ चाहिँ घुम्न आउने, यो के के भइरहेको छ भने हेर्न आउने दर्शकहरूको पनि त्यत्तिकै धेरै भिड लागेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला हामी देख्न सक्छौँ यतातिर दिदीहरूले टिकटक बनाउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ दिदी?
एकदम रमाइलो।
रमाइलो हुनुहुन्छ है? कतिको खुसी हुनुहुन्छ यो कोहलपुरमा मेला लाग्दैछ? आतुर हुनुहुन्छ कि नै मेला हेर्नको लागि?
एकदम भोलिबाट हामी त बिहान बिहानै आउने हो।
बिहान बिहानै आउनुहुन्छ है? दिदीहरूले भोलिबाट बिहान बिहानै आउने भन्ने कुरा गर्नुभएको छ। यतापट्टि दिदीहरूले फोटासोटा खिच्दै हुनुहुन्छ मजासँग चाहिँ। यहाँ हामी देख्न सक्छौँ दिदीहरूले फोटा भिडियो बनाउँदै हुनुहुन्छ। यहाँ हामी चाहिँ यति बेला कोहलपुर मेला 2082 चल्दैछ, यसको विषयमा यहाँ कति काम भएको छ, के भएको छ भने प्रत्यक्ष हामी हेर्दैछौँ, आज तपाईँहरूलाई देखाउँदैछौँ। मेला हेर्न चाहनुहुन्छ, राष्ट्रिय स्तरका कलाकारहरूसँग नाच्न रमाउन चाहनुहुन्छ भने अब ढिला नगरिकन 2082 को मेला कोहलपुरको ठाउँमा लाग्दैछ। यहाँहरू मजासँग आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यतातिर स्टलको लागि हो, यो चाहिँ स्टलहरू बनिरहेका छन्। यहाँ करिब करिब 90-95% चाहिँ काम भइसकेको छ। हामी देख्न सक्छौँ धमाधम काम भएको छ। भोलिबाट मजासँग मेला लाग्छ। यहाँहरू आउनुहोस्, सँगै रमाउनुहोस् र कति काम भयो भनेर हामी यहाँहरूलाई आज देखाइरहेका छौँ। मेलामा स्टलहरू राखिएका छन्। स्टलमा विभिन्न सामग्रीहरू राखिन्छन्। यहाँहरूलाई घरायसी चाहिने सम्पूर्ण सामग्रीहरू कोहलपुर मेलाबाटै किनेर लिन सक्नुहुनेछ। जस्तो मेला पनि हेर्न सकिने र आफूलाई आवश्यक परेका सामग्रीहरू पनि यहीँबाट किनेर लिन सकिन्छ। कहाँ हो स्कुलको ड्रेस लगाएर नानीहरू भागे भने यतापट्टि चाहिँ यो चिसो मौसममा जिमहरू गरिरहनु भएको छ। हेर्न सक्छौँ यहाँ चाहिँ यता जिम गर्ने ठाउँ हो भने यतातिर चाहिँ स्टलहरू बनिरहेको छ। यति बेला हामी देख्न सक्छौँ मेला भोलिबाट सुरु हुँदैछ, तर स्टलहरू लागिसके, स्टलमा सामानहरू आइसके। अब यहाँहरूलाई छानी छानी रोजी रोजी यहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण सामानहरू लिन सक्नुहुनेछ। र आजबाट हो स्टल राखेको, कतिको भइरहेछ व्यापार?
भोलिदेखि स्टार्ट हुन्छ।
भोलिबाट हुन्छ। आज बिक्री गर्नुभएको छ कि नै?
अलिकति भएछ।
अलिकति भएको छ। यता सामान भनेपछि यतातिर पनि सामानहरू आइसकेका छ मजाले। यहाँभित्र चाहिँ थुप्रै स्टलहरू छन्। यहाँहरूलाई आवश्यकता परेमा यहाँहरूलाई चाहिने सामान, यहाँहरूले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने पनि एउटा स्टल लिनुहोस्। मजासँग कोहलपुरको मेलामा यहाँहरूले चाहिँ व्यापार बिजनेस गर्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ यो कोहलपुरको मेला लाग्ने यता मञ्च हो, यता मञ्च हो। यहाँहरूलाई हामी देखाउँ आज यो मेला लाग्ने लगभग लगभग भोलिबाट सुरु हुँदैछ भने आज यो चहल पहल हेर्नु न, यति धेरै चहल पहल छ कि जे होस् आजैबाट मेला सुरु भइसक्यो जस्तो यहाँहरूलाई यो भिडभाड यो दृश्यले देखाइरहेको छ भने यतातिर चाहिँ कोहलपुरको मेलामा पहिलोचोटि जलपरी ल्याउने कुरा छ। यो काम चाहिँ तयारी भइसकेको छ। यसै ठाउँमा जलपरी पनि हेर्न सकिन्छ। यहाँ जलपरी ल्याउनका लागि के के भएको छ त, काम कति बढिसक्यो, के के कुरामा रोकिएको छ, कहिलेबाट जलपरी कोहलपुरमा हेर्न पाइन्छ दर्शकहरूलाई, हामी आज यो टिमहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार। यहाँ जलपरी चाहिँ कता राखिन्छ दाइ?
जलपरी चाहिँ हाम्रो यो अहिले यो चोकमा राखिन्छ होइन।
हजुर,
अब अहिले तयारी हुँदैछ हाम्रो।
तयारी हुँदैछ। काम कति भयो, कति पर्सेन्ट जति भयो होला?
काम हाम्रो 90% भइसकेको छ।
90% काम भयो।
भइसकेको छ।
भोलिबाट जलपरी पनि सँगै हेर्न सकिन्छ।
मजाले मजाले जलपरीको साथसाथै तपाईँको विभिन्न देशहरूमा हामीले हेर्नको लागि हामी उत्साहित हुने, हामीले यो भिडियो टिकटकमा मात्रै हेरेको चिज जस्तै फिलिपिन्स, इन्डोनेसिया, ताइवान जस्तो ठाउँबाट विभिन्न रङ्गी बिरङ्गी माछा, जाति प्रजातिका माछाहरू पनि हामी अवलोकन गर्न सक्छौँ यहाँ होइन।
हजुर, हो। ए, जलपरी सँगसँगै माछाहरू पनि अवलोकन गर्न सकिन्छ।
हामीले एक्वेरियमहरू छ होइन, हाम्रो यहाँ 25 आइटमहरू, त्यसमा विभिन्न देशका विभिन्न प्रजातिहरू माछाका होइन मजाले अवलोकन
हजुर, जलपरी हेर्नका लागि टिकट चाहिँ छुट्टै लिनुपर्ने होला, त्यो टिकट महोत्सवभित्र आएपछि के हो?
टिकटको त अब यो सबै हाम्रो यो खर्चको एकदमै म्याक्सिमम् हामीले यसमा लगानी गरेर ल्याएको हुनाले हामीले यसमा अब यो कोहलपुरको जनतालाई पहिलोचोटि केही दिउँ न त नौलो चिज भनेर चाहिँ हामीले फुल प्रयास गरेका छौँ।
हजुर, लगभग टिकट चाहिँ कति हुन्छ?
टिकट चाहिँ हाम्रो अहिले फिक्सै भएको छैन, त्यही 150देखि 200सम्म चाहिँ हुन्छ।
फिक्स भएको छैन, यति हुन्छ। यति बेला हामी देख्न सक्छौँ सँगै हेर्नु भने 150 भन्नु न यार, 150 नै भन्नु। यता काम चाहिँ हुँदैछ, टिकटमा चाहिँ काम अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ मोबाइलमा टिकटमा हामीले हेरेका ती जलपरीहरू प्रत्यक्ष कोहलपुरको मेलामा आउनेछौँ। सँगै यो ठाउँमा चाहिँ जलपरी हेर्न सक्नेछौँ। र माछाहरू कता हुन्छ त?
माछा उतापट्टि
उतापट्टि यो साइडमा चाहिँ यस्तो भएको छ, 90% 95% चाहिँ काम भइसकेको छ। भोलिबाट तपाईँहरू सँगसँगै मजासँग आफ्नै आँखा अगाडि प्रत्यक्ष चाहिँ जलपरी हेर्न सकिनेछ। कोहलपुरको मेलामा आउनुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूसँग रमाउनुहोस्, सँगसँगै जलपरी पनि तपाईँहरूले मजासँग हेर्न सक्नुहुनेछ। र यतापट्टि हेर्न सक्छौँ यहाँ चाहिँ विभिन्न प्रकारका माछाहरू राखिनेछ, जो प्रत्येक कति प्रजातिका माछाहरू आउँछन् होला दाइ?
विभिन्न देशका यहाँ चाहिँ प्रत्येक यो हामीलाई
6वटा प्रजातिका आउँछ, धेरै विभिन्न किसिमको आउँछ, विभिन्न देश विदेशका माछाहरू कोहलपुरको मेलामा मजासँग हेर्न सकिन्छ।
धेरै देश विदेशका आउने
यो डेकोरेसनका कामहरू भइरहेका छन्। यहाँ चाहिँ के हुन्छ दाइ?
यो भित्र माछाहरू
यो भित्राउने माछा नै हुन्छ है।
रङ्गी बिरङ्गी थरी थरीका माछाहरू हुने भयो होइन।
हजुर,
मजाले अवलोकन गर्दै गर्दै यहाँबाट बिस्तारै अवलोकन गर्दै गर्दै हामी यो भागलाई मजाले अवलोकन गर्दै हामी पार गर्छौँ।
मजाले यहाँ आउने भयो। यहाँ के हुने भयो दाइ?
यो अब यहाँबाट हामी यो सिन अवलोकन गर्दै ठ्याक्क हामी
यो सिन मजासँग अवलोकन गर्दै हामी अगाडि बढ्छौँ।
र हामी यहाँ लास्टमा चाहिँ यो
ए भनेपछि उताबाट माछाहरू मजासँग हेर्दै, त्यस पछाडि यो लोकेसन हेर्दै मजासँग यहाँ आएर जलपरी यहाँ हेर्न सकिने भयो। ल, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, आइदिनु होला,
यो प्रयास छ यहाँहरूले पहिलोचोटि चाहिँ जोस कोहलपुरको मेलामा जलपरी ल्याउनुपर्छ, यहाँ चाहिँ राख्नुपर्छ भन्ने सोच गराउनु भएको छ, कामलाई अगाडि बढाउनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ। र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आइदिनु पर्यो, रमाइदिनु पर्यो। हाम्रो पनि यो पहिलो प्रयासलाई समर्थन गरिदिनु पर्यो होइन। तपाईँहरूको लागि, मनोरञ्जनको लागि हामीले धेरै प्रयास गरेर यहाँ चाहिँ पहिलोपटक कोहलपुरमा हामीले यो सञ्चालन गर्ने लास्ट चाहिँ हामी पुगिसकेका छौँ होइन।
हजुर
टिकट चाहिँ हाम्रो लगभग लगभग फिक्स नै 150 रुपियाँ मात्र हुन्छ होइन, 150
हजुर, 150 मात्र, 150मा जलपरी सँगसँगै विदेशी माछाहरू पनि यहाँ हेर्न सक्ने भयो।
प्रत्यक्ष अहिलेसम्म तपाईँहरूले भिडियो टिकटमा हेरे पनि कोहलपुरको जनताहरूलाई चाहिँ यहाँ प्रत्यक्ष रूपमा अवलोकन गर्न पाइनेछ।
हजुर, कति जतिले चाहिँ यहाँ अवलोकन गर्लान् भन्ने केही आँकडा गर्नु भएको छ दाइ?
त्यो आँकडा त
तपाईँले गर्नुभएको छैन।
अब मिनिमम 1 लाखजनाले त गर्नुपर्ने हो
1 लाखजना चाहिँ गर्नुपर्ने हो भन्ने छ।
हाम्रो आँकडा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। छुट्टै थारू गाउँमा पनि यहाँ प्रवेश गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न प्रकारका खानेकुरा सँगसँगै मजा रमाइलो हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ र यहाँ के के हुन्छ भनेर आज हामी तपाईँहरूसँग केही कुराहरू सेयर गर्दैछौँ। दाइ नमस्कार, भोलि के हुन्छ दाइ यहाँ?
नमस्कार नमस्कार नमस्कार।
यो थारू गाउँमा के के हुन्छ?
भोलि हाम्रो उसको यो थारू गाउँको उद्घाटन हुन्छ र हामी लगभग अब तयारी अवस्थामा धेरै कुराहरू, धेरै होटलहरू आइसक्यो।
हजुर,
अब होटलमा खानपिनहरू पनि पाक्न सुरु छ। अब हाम्रो गाडीबाट अझै सामान झर्दैछ, मञ्चहरू तयार भइसक्यो। हामी अझै अलि आज साँझसम्म पुरा फाइनल डेकोरेसन गरिसकेको हुन्छौँ। भोलि हाम्रो भव्य र सभ्य उद्घाटन हुन्छ।
भोलि उद्घाटन हुन्छ थारू गाउँको। अनि यहाँ चाहिँ कति प्रकारका खानेकुराहरू पाइन्छन्?
आरामले आरामले। यहाँ तपाईँको अब झिक्री पाइयो, घोन्जी पाइयो, मुसाको मासु पाइयो, परेवा पाइयो, कुखुराको मासु पाइयो, जाँतको झोल पाइयो, अनि बनानाको रक्सी पाइयो। थारूका घरमा जे जति सामानहरू हुन्छ गाउँमा गयो भने थारूको गाउँमा चाडपर्वमा माघीमा जे जे बनाउँछ थारूको टोटल यहीँ पाइन्छ।
हजुर हजुर, टोटल यहाँ पाइन्छ काम
टोटल। र यस सँगसँगै सांस्कृतिक कार्यक्रम पनि हुन्छ।
हुन्छ। हजुर,
हजुर। र अहिले हामी त्यसको लागि पुरा निरन्तर थारू सङ्ग्रहालय हेर्न पाउनुहुनेछ तपाईँहरू। थारू सङ्ग्रहालय गएर बनाउने हामी तयारीमा छौँ। अरू कल्चरहरू हुन्छ। हामी गाउँ गाउँबाट हाम्रो संस्कृति अलि सकभर यो मेलाभरि हामी टिपिकल कल्चर पनि देखाउने लक्ष्यमा छौँ।
र यहाँहरूले टिकट सबेरै लिनुहोस्, यहाँले कोहलपुरको मेलामा मजासँग रमाउनुहोस्। हामी भने यहाँहरूलाई प्रत्यक्ष यहाँहरूका बीचमा मेलामा भएका सम्पूर्ण ती गतिविधिहरू यहाँहरूका बीचमा हामी देखाउने नै छौँ।